नमस्कार सबैजनालाई, welcome to the च्यानलमा स्वागत गर्न चाहन्छु। अनि यही साथी पहिलो भागमा धेरै हाँस्यो, हाँस्नु भएन, त्यस्तो हाँस्ने कुनै कन्ती नै थिएन पहिलो भागमा। अब दोस्रो भाग सुरु गर्नु अघि पहिले त तपाईँहरूको इनर्जी चेक गरौँ। इनर्जी कस्तो थियो? इनर्जी डराएको थियो तपाईँहरूको? भोट दिन तयार हुनुहुन्छ? नेताहरूको अब यो छ नि त, नेताहरूको अब त्यही आउँछ नि त, अब चुनाव आउँदैछ, भोट दिन तयार हुनुहुन्छ? सदाको लागि मौन बस्नुहुन्छ, ग्राउन्ड ताली बजाइरहेको कल्पना होइन। अब सदाको लागि अब कस्तो हुन्छ भने हाम्रो, तर मैले हेर्छु भने जुनै नेताले पनि भाषण गरे पनि ताली बजाउने र वा गर्ने चाहिँ सबैको नेताकोमा हुन्छ होइन। खोइ अब त्यहाँ देखावटी मात्रै हो कि। अब अर्को गाउँघरमा अब भेटघाटको किस्सा हुन्छ नि होइन, हाम्रो नेताहरू गाउँघर भेटघाटको लागि निक्लिनुहुन्छ नि त, के भन्नुहुन्छ? गाउँमा जाँदा एक अङ्कलले मलाई रोकेर भन्नुभयो, बाबु राजनीतिमा लाग्न त राम्रो हो, तर नेता बनेपछि तिमीले हामीलाई भुल्न त खोज्दैनौ। मैले भने अङ्कल तपाईँहरू नगरपालिकाबाट क्यारेक्टर सर्टिफिकेट नदिएसम्म म कहाँ नेता बन्छु र? अरू यो जनताहरूले अब क्यारेक्टर सर्टिफिकेट नदिकन त नेता कसरी बन्ने? अर्को एक दिदीले भने तिमीले जित्यौ भने हाम्रो गाउँमा के के बनाइदिन्छौ? मैले भने दिदी तपाईँ जे चाहनुहुन्छ म बनाइदिन्छु, तर बजेट नआउँदासम्म पावर पोइन्ट मात्र देखाउन सक्छु। अरे बजेट आएपछि हुन त विकास गर्ने भने बजेटले हो नि त, नेताले गर्ने हो। नेता र मौसम पूर्व अनुमान, हाम्रो नेता र मौसम पूर्व अनुमान चाहिँ अब कस्तो हुन्छ होइन, अब मौसमको पूर्व अनुमान गर्छ नि मौसम विज्ञहरूले। जस्तो अब हेर्नु नेताको बाचा कस्तो हुन्छ भने मौसम पूर्व अनुमान जस्तै भोलि पानी पर्न सक्छ, पर्न नसक्न सक्छ, बादल देखिन सक्छ, नदेखिन सक्छ, मतलब सबै सम्भावना खुलेर राखिन्छ। हाम्रो नेताहरू पनि त्यही नै हुन्छ। मौसम विज्ञ र हाम्रो मौसम पूर्वानुमान र हाम्रो नेताहरूको पूर्वानुमान यस्तै यस्तै जस्तै भयो। अब भोलि मौसम विज्ञहरूले पनि के भन्छ भन्दाखेरि भोलि पानी पर्न सक्छ, पर्न नसक्न सक्छ, बादल देखिन सक्छ, देखिन नसक्छ। अब जे पनि हुन्छ, देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। अब त्यो कस्तो कुरा हो भने दुईटामा एउटा त अफकोर्स भइ नै हाल्छ नि त, दुईटामा एउटा भोलि दुईटामा एउटा अफकोर्स भइ नै हाल्छ। अब पानी पर्न सक्छ, नपर्न सक्छ। अब पानी पऱ्यो भने पर्यो, परेन भने परेन होइन। तर म चाहिँ प्र्याक्टिकल लिडर हो अरे, तर म भन्छु भाइ दिदी म गाउँमा डेभलपमेन्ट त ल्याउँछु, तर मौसमले पानी रोकेपछि मात्रै। म विकास चाहिँ ल्याउनुहुन्छ, तर मौसमले पानी रोक्छ मात्रै अरे। युवा र टिकटक, अहिले अब टिकटक त्यही नै होइन, युवा र टिकटकमा के छ त? आजकल भोट माग्न टिकटक ट्रेन्ड नै चाहिँदो रहेछ। म एक दिन टिकटक बनाउन खोजेँ, उति बेलै छेउमै बस्ने केटीले भनिन्, दाइ ट्रान्जिसन मिलेन भने भोट पनि मिल्दैन है अरे। हाँ, ट्रान्जिसन मिलेन भने भोट पनि मिल्दैन है अरे। हाम्रो उमेरमा ट्रान्जिसन भन्न साथ करेन्ट लागेको सम्झिन्थ्यो अरे। हाम्रो उमेरमा अब ट्रान्जिसन भन्ने साथ करेन्ट लागेको सम्झिन्थ्यो। अब त एक सेकेन्डमै लुगा बदल्नु पर्ने रहेछ। चुनावको प्रचार खर्च, एकजना काकाले सोध्नुभयो, बाबु प्रचार गर्न खर्च त धेरै पर्छ होला है? मैले भने काका खर्च त पर्छ, तर म बजेट फ्रेन्डली नेता हुँ। पोस्टर त बनाएँ, तर टाँसिनुभन्दा पहिले नै लौको सुकाउन प्रयोग भयो अरे। पोस्टर त बनायो अरे, तर टाँस्नुभन्दा पहिले लौको सुकाउन लागि चाहिँ प्रयोग भयो अरे। काकाले भने अनि भोट कसरी माग्ने? मैले भनिदिएँ काका मेरो अनुहार त टाँसिएको पोस्टरले होइन, आफैले गरेको हो, रिक्वेस्टले चिन्छन्। ठिकै। उम्मेदवारको फिटनेस, म चुनाव लड्दैछु भने जिम पनि गएँ, ट्रेनरले सोधे कसरी फिट हुन चाहनुहुन्छ? मैले भने दाइ म नेता हुँ, फोटोमा मात्रै फिट देखिए पुग्छ। अब नेता उम्मेदवारको फिटनेस अरे, फोटोमा मात्रै फिट देखे पुग्छ अरे क्या। ट्रेनर हाँस्दै भन्छ त्यसो भए त बडी होइन फिल्टर चाहिन्छ अरे। फोटोमा मात्रै देख्ने लागि त बडी होइन फिल्टर चाहिन्छ। बुहारीको माग अरे। एक आमा भेट्न आउनुभयो, बाबु जित्यो भने हाम्रो गाउँमा सडक चाहिन्छ। मैले भने ठिक छ आमा। आमाले थप्नुभयो, अर्को कुरा मेरो छोराले बुहारी पनि खोज्दैछ, नेता भइदिएपछि केटी पाइन्छ कि? मैले भने आमा नेता भइहाल्यो भने त पार्टी बदल्ने जस्तै केटी बदल्ने विकल्प पनि आउँछ अरे। हो त, हो त। अब चुनावी डिबेटमा एकजना 25 वर्षीय उम्मेद्वारले भने हाम्रो पार्टीले 10 वर्षमै देश बदल्छ। मैले त ठट्टै गर्दै भनिदिएँ हाम्रो पार्टी भने 10 वर्ष कुर्दै बस्दैन, भोलिबाट बदल्न सुरु गर्छौँ, पहिलो हाम्रो पार्टीको लोगो बदल्छौँ अरे। अब एउटा पार्टीले चाहिँ के भन्नु भन्दाखेरि हामी 10 वर्षमा देश बदल्नु भने, एउटा पार्टीले चाहिँ होइन हामी जितेको भोलिपल्टै हामी देश बदल्छौँ, पहिलो त हाम्रो के भन्छ हाम्रो पार्टीको लोगै बदल्छौँ अरे। विकास यस्तै हुन्छ।
जनताको अपेक्षा, हाम्रो जनताहरूको अपेक्षा चाहिँ के हुन्छ? जनता भन्नुहुन्छ नेता इमान्दार हुनुपर्छ, यो त ठिकै हो। तर अर्को कुरा, नेता मोटरसाइकलमा आउने, भोट नदिने, पैसा नचलाउने भनेपछि त म पनि अलिअलि कन्फ्युज, किनकि पार्टीमा मैले गरेको सबै तयारी यतिकै पो बसेको छ। भोट दिनुपर्ने कारण, हामीले भोट किन दिन्छ, कारण के छ त? अब तपाईँले किन मलाई भोट दिनुहुन्छ? किनकि म ठुला बाचा गर्दिनँ, बाचा गरे पनि त्यही बाचा पुरा हुन्छ हुँदैन, म आफै पनि स्योर छु। अब बाचा म ठुलो बाचा चाहिँ म गर्न सक्दिनँ, अब बाचा गरे पनि हुन्छ कि हुँदैन अब मै आफै स्योर छैन। नेता भएर घमण्ड गर्दिनँ, किनकि घमण्ड गरौँ भन्नुहुँदा पनि मेरो घरमा आमा पर्मिसन दिनुहुन्न। अब अन्तिम कुरा चाहिँ के, राजनीति भनेको सर्भिस हो, तर सर्भिस माइन्ड सेट बनाउन मलाई तपाईँहरूको सपोर्ट चाहिन्छ। तपाईँहरूलाई भोट दिनुभयो भने म सेवा गर्छु, नदिए पनि म त फेरि स्ट्यान्डअप गरेर तपाईँलाई हँसाइहाल्छु, हाँसेर। तर ध्यान दिनुहोस्, भोट नदिए हाँस्नु भनेको पैसा नदिए चिया खानु जस्तै हो। स्वाद त आउँछ तर गिल्ट पनि आउँछ है त। धन्यवाद। मेरो नाम टिप्नु होला अनि Thank you so much. Video मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ।